राज संस्था 1, 2, 3 फर्कन्छ। यिनीहरूको भ्रष्टाचारको कारणले अख्तियारको प्रमुख हुने बित्तिकै स्थिति यो हुन्छ। त्यो नगरेर बढी लोकतान्त्रिक बनेर दलहरूलाई छोडिदिएको कारणले तपाईहरूले खाएको 46 पश्चात अहिलेसम्म पनि तपाईँ दलहरूले खानुभएको छ, तपाईँ दलहरूले चलाउनु भएको छ। देशको स्थिति कहाँ पुग्यो? अब तपाईँले देख्नुभयो यो 240 वर्षको इतिहासमा, 240 वर्षको इतिहासमा केवल 30 वर्ष हो राजाले गरेको। यो 30 वर्ष जतिको विकास नेपालमा इतिहासमा कहिल्यै भएन। 30 वर्ष जतिको विकासको संरचना, पूर्वाधार, वैश्विक मञ्चमा नेपालको पहिचान कहिल्यै भएन। 240 वर्षको तपाईँले जो भनिरहनु भएको छ भ्रमपूर्ण किस्सा, यो बन्द गर्नुहोस्। 240 मध्ये 30 वर्ष राजाले चलाएकोमा अघिल्लो 104 वर्ष त्यति साना साना 2-2.5 वर्षका 3.5 वर्षका राजाहरू हुँदा राणाहरूले सदाका लागि राजतन्त्र अन्त्य गर्न सक्थे राज संस्था, उनीहरूले नचाहेर मात्र हो। तपाईँहरूले त विदेशीलाई बुझाइदिनु भयो देशको सार्वभौमिकता। राणाहरूले 2.5 वर्षका राजाहरूलाई अन्त्य गरेर आफैलाई राजा घोषणा गर्न सक्थे, तर किन गरेनन्? उनीहरूलाई पनि थाहा थियो। कि मैले भनेको थिएँ निश्चित छ कि देश अन्त्य हुन्छ, कि बेलायतमा जस्तो जति वर्षपछि भए पनि, त्यो अहिले नभए पनि राज संस्था 1, 2, 3 फर्कन्छ। 240 वर्षले विभेद गर्यो तपाईँहरू भन्नुहुन्छ। स्थापना 240 साल, यो 240 वर्ष भित्रमा भएको हो कि त्योभन्दा पहिला भएको हो? आदिवासी जनजाति मूलवासी साथीहरूलाई भड्काइएको छ। किराँतकालमा पनि नेपालमा विभेदै थियो, किराँतकालमा पनि जातीय भेद थियो। 240 वर्षभन्दा अगाडि हो किराँतकाल, हिसाब बुझ्नुहुन्छ नि। लिच्छवी काल कहिले हो? 240 वर्ष बिचमा हो कि कहिले हो? अंशुवर्मा राजा भएको बेलामा त्यति बेलाको अंशुवर्माले चलाएको मुद्रा पैसा, त्यो मुद्राको नाम के थियो थाहा छ? त्यो मुद्राको नाम थियो वैष्णव मुद्रा। त्यो 240 वर्षभन्दा यता पर्छ कि उता पर्छ? हामी त किराँतेश्वर महादेव मान्छौँ। किराँतकालमै पनि त जात जातिको प्रथा थियो। मानदेवले नै मानव न्यायशास्त्र लेखे पनि त्यहीँभित्र विभेद थियो। त्यो 240 वर्ष बिचमा थियो। पशुपतिको सन्दर्भ अस्ति एकजना बकमभुसे विद्वानले भन्दै गरेको सुन्दै थिएँ। पशुपतिको स्थापना कति वर्ष अगाडि भएको? म विनम्रतापूर्वक निवेदन गर्छु कि हामीले अहिले यो प्रेतका कथा, भूतका कथा भनिरहेको त्यो विदेशी वाद मान्नेहरूका हकमा लागू हुन्छ। हाम्रो जिउँदैछन् राजा, हाम्रो राज संस्था जिउँदैछ। प्रेत तिमीहरूले मार्क्स, माओ र लेनिनको प्रेत बोकेर हिँडेका छौ। प्रेतको कुरा आजदेखि अन्त्य गर्नुहोस्। 240 वर्षको कुरा आजदेखि अन्त्य गर्नुहोस्। तपाईँले 17,000 मारेर 5,000 को जिम्मा लिन्छु भने जस्तो हामी 30 वर्षको जिम्मा लिन तयार छौँ। 240 वर्ष बिचमा त्यो 30 वर्ष भनेको राजाले चलाएको पञ्चायतको हो। त्यति बेला विकासकै मात्रै इतिहास थियो। त्यति बेलाका उद्योग धन्दा तपाईँहरूले बेचेर खाइदिनु भयो। म विनम्रतापूर्वक निवेदन गर्छु, यति बेला नेपाल बाहिर भएका सबै नेपालीहरू एकपटकको नेपाली सधैँका लागि नेपाली, यसलाई साँच्चै निरन्तरता दिनका लागि नेपाल बाहिरका सबै नेपालीहरूलाई राजाको कदमलाई साथ दिन म विनम्रतापूर्वक निवेदन गर्छु। तपाईँले नेपाल आउँदा भिजा लिन पर्ने छैन। तपाईँको राजनीतिक अधिकार यहीँ निरन्तर हुनेछ। तपाईँ यहाँ भोलि पनि जनप्रतिनिधि समेत बन्न सक्नुहुनेछ। हामी नेपालीहरूलाई मर्न दिँदैनौँ। नेपाली जहाँ जहाँ पुगेका छन् त्यहाँ त्यहाँ नेपाल पुगेको छ। राष्ट्रभक्तिको भावना, देशभक्तिको भावना यो हो। र अर्को निवेदन गर्छु, नेपाल बाहिर रहेका सबै नेपालीहरूलाई अब नेपालमा रेमिट्यान्स नपठाउन म विनम्रतापूर्वक निवेदन गर्छु, किनकि तपाईँले साथ दिनुपर्छ नेपालको यो आन्दोलनलाई, यो क्रान्तिलाई, यो परिवर्तनलाई। तपाईँले रेमिट्यान्स पठाउनु भएन भने यहाँको आन्दोलनले छिटो सफलता प्राप्त गर्नेछ। पठाउनु भयो अलिकति ढिलो हुनेछ।
तर परिवर्तन हुन्छ हुन्छ। नेपाल बाहिरका साथीहरूलाई रेमिट्यान्स नपठाउन आग्रह गर्छु। अर्को, तपाईले चौमासिक रूपमा तिर्ने यिनीहरूको भ्रष्टाचारको कारणले बढेको गरिबीबाट भर्खरै जन्मिएको बच्चालाई पोषणयुक्त खाना खुवाउन नसकेर स्तनपान पनि गराउने स्थिति नभएर बच्चालाई साथै बोकेर इनारमा हाम फालेर मर्ने आमाहरूको श्राप यो देशका कुशासकहरूलाई लाग्नेछ। म पुनः यो स्थितिमा अरू केही भ्रमहरू पनि छरिएको छ, निराकरण गर्न चाहन्छु। यसै सन्दर्भमा अघिको प्रसङ्ग बीचमा कर फर्स्यौट आयोगले 184 जना विभिन्न कम्पनी र व्यक्तिहरूलाई अर्बसम्मको कर बुझाउनु पर्नेमा लाखमा झारिदिएर भ्रष्टाचार गरेको मुद्दा अहिले पनि सम्मानित सर्वोच्च अदालतमा छ। तपाईँ मिडियाका साथीहरू अहिले सर्वोच्चमा मुद्दा चलिरहेको छ, त्यसको डेटा देखाउँला अर्को कुनै कार्यक्रममा, अचम्मित हुनुहुनेछ। 1 अर्ब उठाउनु पर्नेमा 10 लाख लिएर बाँकी छोडिएको छ। कानुनले दिएको छ छुट विशेष अवस्थामा, समयमा तिर्न कसैको परिवारको सदस्य मृत्यु भएको कारणले पुग्न नसकेपछि लागेका जरिवानाहरू छुट गर्ने व्यवस्था छ। तर यो हदसम्मको भ्रष्टाचार, यसले बढेको गरिबी, यसबाट मुलुकलाई मुक्त गराउनु पर्नेछ। मैले अघि जोडिरहेको अर्को प्रसङ्ग के थियो भने राजाको पुनरागमनपछि फेरि पनि यहाँ हामीले प्राप्त गरेको समानुपातिक इत्यादि के के अधिकारहरू गुम्ने छन् यो भनिँदैछ। तर तपाईँले हेरिहाल्नुभयो अधिकार समानुपातिक पञ्चायतकालमा मन्त्रीमण्डलमा भएको समानुपातिकता कस्तो थियो, अहिले पछि कस्तो छ। काठमाडौँका नेवार महिलाको प्रतिनिधित्व शङ्कर पोखरेल र ईश्वर पोखरेलका श्रीमतीहरूले गरे। राई लिम्बू महिलाका प्रतिनिधित्व वामदेव गौतमको श्रीमतीले गरे। सुवेदी चेलीको प्रतिनिधित्व देव गुरुङका श्रीमतीहरूले गरे। हरू बहुवाचक प्रसङ्गवश मात्र। यस्तो स्थितिमा फेरि पनि भनिँदैछ कि त्यति बेला विभेद थियो, त्यति बेला जात जातिको विभेद सम्बन्धी कडाइपूर्वक विभेद गर्नेलाई सजाय गर्ने व्यवस्था पञ्चायतकालमै आएको थियो। नेपालमा लिच्छवीहरूले, किराँतहरूले, गोपालवंशीहरूले, महिषवंशीहरूले, मल्लहरूले शासन चलाए। 200 वर्षको, 240 वर्षको यत्रो समय बिचमा राजाले के गरे राजाहरूले, यो पनि प्रश्न सिर्जना गरेर भ्रम छर्न खोजिँदैछ। म्याथमेटिक्स अलिकति जान्नु पर्यो कि 240 वर्ष बिचमा 1903देखि 2007 सम्मको 104 वर्ष घटाउनु पर्छ कि पर्दैन? 2007देखि 17 सालसम्म दलहरूले नै चलाए। दलको अति भएपछि राजा महेन्द्रबाट दलको दलदलबाट मुक्त गर्न अनि पञ्चायत ल्याइयो। 104 पश्चात 7देखि 17 पनि दलहरूकै हो, मौका दिएको हो। त्यो 30 वर्ष पञ्चायत चलेको बेलामा जतिको विकासको आधार इतिहासमा कहिल्यै पनि भएन। हलो जोत्ने किसानहरूलाई उनीहरूले जोतिरहेको जमिनको मालिक बनाइदियो एउटा शाही घोषणाले। यस्तो क्रान्तिकारी भूमि सुधार संसारमा कहीँ भएको थिएन, अहिलेसम्म छैन विश्वमा। 46 पछि 2000 60 सालसम्म तपाईहरूले खानुभयो दलले। 240मा मैले देखाइदिँदैछु हिसाब, 46 पछिको 60 सालसम्म तपाईहरूले खानुभएको दलहरूले। माघ 19 को घोषणा पश्चात के 17 सालमा जस्तो राजाले संविधान खारेज गरेर अर्को संविधान ल्याएर चलाएको हो? होइन, तपाईँ नेताहरूले जारी गरेको संविधान बमोजिमै चलेको हो, त्यो पनि तपाईँहरूको। 17 सालमा नयाँ संविधान 81 जारी गरेर प्रतिबन्ध लगाइएको थियो र प्रगति भयो। माघ 19 पछि त्यो नगरेर बढी लोकतान्त्रिक बनेर दलहरूलाई छोडिदिएको कारणले तपाईँहरूले खाएको त्यो 46 पश्चात अहिलेसम्म पनि तपाईँ दलहरूले खानुभएको छ, तपाईँ दलहरूले चलाउनु भएको छ। देशको स्थिति कहाँ पुग्यो? अब तपाईँले देख्नुभयो यो 240 वर्षको इतिहासमा, 240 वर्षको इतिहासमा केवल 30 वर्ष हो राजाले गरेको। त्यो 30 वर्ष जतिको विकास नेपालमा इतिहासमा कहिल्यै भएन। त्यो 30 वर्ष जतिको विकासको संरचना, पूर्वाधार, वैश्विक मञ्चमा नेपालको पहिचान कहिल्यै भएन। 240 वर्षको तपाईँले जो भनिरहनु भएको छ भ्रमपूर्ण किस्सा, यो बन्द गर्नुहोस्। 240 मध्ये 30 वर्ष राजाले चलाएकोमा अघिल्लो 104 वर्ष त्यति साना साना 2-2.5 वर्षका, 3.5 वर्षका राजाहरू हुँदा राणाहरूले सदाका लागि राजतन्त्र अन्त्य गर्न सक्थे राज संस्था, उनीहरूले नचाहेर मात्र हो। तपाईँहरूले त विदेशीलाई बुझाइदिनु भयो देशको सार्वभौमिकता। राणाहरूले 2.5 वर्षका राजाहरूलाई अन्त्य गरेर आफैलाई राजा घोषणा गर्न सक्थे, तर किन गरेनन्? उनीहरूलाई पनि थाहा थियो। अघि मैले भनेको थिएँ, निश्चित छ कि देश अन्त्य हुन्छ कि बेलायतमा जस्तो जति वर्षपछि भए पनि, त्यो अहिले नभए पनि राज संस्था 1, 2, 3 फर्कन्छ। अब 240 वर्षले विभेद गर्यो तपाईँहरू भन्नुहुन्छ। नेपालमा विभेदको स्थापना 240 साल, यो 240 वर्ष भित्रमा भएको हो कि त्योभन्दा पहिला भएको हो? धेरै आदिवासी जनजाति मूलवासी साथीहरूलाई भड्काइएको छ। किराँतकालमा पनि नेपालमा विभेदै थियो, किराँतकालमा पनि जातीय भेद थियो। 240 वर्षभन्दा अगाडि हो किराँतकाल, हिसाब बुझ्नुहुन्छ नि। लिच्छवी काल कहिले हो? 240 वर्ष बिचमा हो कि कहिले हो? अंशुवर्मा राजा भएको बेलामा त्यति बेलाको अंशुवर्माले चलाएको मुद्रा पैसा, त्यो मुद्राको नाम के थियो थाहा छ? त्यो मुद्राको नाम थियो वैष्णव मुद्रा। त्यो 240 वर्षभन्दा यता पर्छ कि उता पर्छ? हामी त किराँतेश्वर महादेव मान्छौँ। किराँतकालमै पनि त जात जातिको प्रथा थियो। मानदेवले नै मानव न्यायशास्त्र लेखे पनि त्यहीँभित्र विभेद थियो। त्यो 240 वर्ष बिचमा थियो। पशुपतिको सन्दर्भ अस्ति एकजना बकमभुसे विद्वानले भन्दै गरेको सुन्दै थिएँ। पशुपतिको स्थापना कति वर्ष अगाडि भएको? म विनम्रतापूर्वक निवेदन गर्छु कि हामीले अहिले यो प्रेतका कथा, भूतका कथा भनिरहेको त्यो विदेशी वाद मान्नेहरूका हकमा लागू हुन्छ। हाम्रो जिउँदैछन् राजा, हाम्रो राज संस्था जिउँदैछ। प्रेत तिमीहरूले मार्क्स, माओ र लेनिनको प्रेत बोकेर हिँडेका छौ। प्रेतको कुरा आजदेखि अन्त्य गर्नुहोस्। 240 वर्षको कुरा आजदेखि अन्त्य गर्नुहोस्। तपाईँले 17,000 मारेर 5,000 को जिम्मा लिन्छु भने जस्तो हामी 30 वर्षको जिम्मा लिन तयार छौँ। 240 वर्ष बिचमा त्यो 30 वर्ष भनेको राजाले चलाएको पञ्चायतको हो। त्यति बेला विकासकै मात्रै इतिहास थियो। त्यति बेलाका उद्योग धन्दा तपाईहरूले बेचेर खाइदिनु भयो। म विनम्रतापूर्वक निवेदन गर्छु, यति बेला नेपाल बाहिर भएका सबै नेपालीहरू एकपटकको नेपाली सधैँका लागि नेपाली, यसलाई साँच्चै निरन्तरता दिनका लागि नेपाल बाहिरका सबै नेपालीहरूलाई राजाको कदमलाई साथ दिन म विनम्रतापूर्वक निवेदन गर्छु। तपाईँले नेपाल आउँदा भिजा लिन पर्ने छैन, तपाईँको राजनीतिक अधिकार यहीँ निरन्तर हुनेछ। तपाईँ यहाँ भोलि पनि जनप्रतिनिधि समेत बन्न सक्नुहुनेछ। हामी नेपालीहरूलाई मर्न दिँदैनौँ। नेपाली जहाँ जहाँ पुगेका छन् त्यहाँ त्यहाँ नेपाल पुगेको छ। राष्ट्रभक्तिको भावना, देशभक्तिको भावना यो हो। र अर्को निवेदन गर्छु, नेपाल बाहिर रहेका सबै नेपालीहरूलाई अब नेपालमा रेमिट्यान्स नपठाउन म विनम्रतापूर्वक निवेदन गर्छु, किनकि तपाईँले साथ दिनुपर्छ नेपालको यो आन्दोलनलाई, यो क्रान्तिलाई, यो परिवर्तनलाई। तपाईँले रेमिट्यान्स पठाउनु भएन भने यहाँको आन्दोलनले छिटो सफलता प्राप्त गर्नेछ। पठाउनु भयो अलिकति ढिलो हुनेछ, तर परिवर्तन हुन्छ। नेपाल बाहिरका साथीहरूलाई रेमिट्यान्स नपठाउन आग्रह गर्छु। अर्को, तपाईँले चौमासिक रूपमा तिर्ने